See, people think Padmasambhava is a Buddhist. So definitely he was not a Buddhist, nor was he a monk.
र आजको दिन वज्रगुरु पद्मसम्भवको विषयमा केही चर्चा गर्नुपर्दा वज्रगुरु पद्मसम्भव को जन्म हाल पाकिस्तानको श्वेत भेली र प्राचीन ओडियाना देशमा पर्दछ। प्राचीन ओडियाना देश र हिमाली भोट भाषामा उर्गेन युल भनेर उर्गेन युल भनेको ठाउँ नै ओडियाना, प्राचीन ओडियाना देश र हाल श्वेत भेली भनेर भनिन्छ, जुन पाकिस्तानमा पर्दछ। र जुन समय इन्द्रबोधि नाम गरेको एकजना राजाले राज्य गर्दथ्यो, तर इन्द्रबोधि राजा धेरै ज्ञानी राजा हुनुहुन्थ्यो। उहाँको जनताहरूले उहाँलाई भगवान सरह मान्नुहुन्थ्यो। उहाँमा कुनै कुराको कमी थिएन। तर एउटै कुराको कमी के थियो भने उहाँलाई यति धेरै सम्पत्ति, यति धेरै जनताहरूले उहाँलाई भगवान सरह मान्दथ्यो, तर पनि उहाँबाट कुनै पनि सन्तानको जय जन्म हुन सकेन। त्यसकारण उहाँको ठुलो चिन्ताको विषय थियो। फेरि अर्को चिन्ताको विषय त थियो, तर उहाँलाई त्यति प्रभाव पारेको थिएन। अर्को चिन्ताको विषय उहाँ आँखा देख्नुहुने थिएन, अन्धो हुनुहुन्थ्यो। र यो अन्धो हुनुमा उहाँलाई कुनै पछुताप थिएन, तर सन्तान लाभ नहुनुमा उहाँलाई ठुलो पछुताप थियो, ठुलो चिन्ताको विषय थियो। र यो आफ्नो मनको इच्छा परिपूर्ति हुनको लागि धेरै ठुलो दानहरू, यज्ञहरू, पूजाहरू उहाँले गर्नुभयो। र उहाँको दरबारमा दान दिने, दान लिने व्यक्तिहरूको कहिले पनि लाइन टुटेन। दान दिँदै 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 उहाँको दरबारमा भएको सम्पत्तिको भण्डारहरू पनि रित्तिन थाल्यो, तर पनि उहाँको इच्छा कहिले पनि पुरा हुन सकेन। र आफ्नो मनको इच्छा आकांक्षालाई परिपूर्ति गराउनको लागि उहाँले चाहिँ गुरुहरूको निर्देशन अनुसार, साधुहरूको निर्देशन अनुसार उहाँले चाहिँ दान पुण्य गर्दै गर्दै गएमा एक दिन तिम्रो सपना साकार हुनेछ भन्ने त्यो गुरुजनहरूको अमृतवाणीलाई सिरोपर गरेर उहाँले दान पुण्य गर्दै गर्दै जानुभयो। उहाँको सम्पत्तिको भण्डार रित्तिसक्दा पनि उहाँको मनको इच्छा कहिले पनि पुरा हुन सकेन। त एक दिन दरबारमा सम्पत्तिको भण्डार रित्तिसकेपछि उहाँले आफ्नो मन्त्रीहरू सबैलाई दरबारमा बोलाएर एक दिन चाहिँ सबै छलफल गर्नुभयो। अब उपाय के छ? अब दान दिने सम्पत्तिको भण्डार रित्तिसक्यो र दान लिनेहरूको लाइन टुटेको छैन र रित्तो हात फर्काउनु हुँदैन, कसरी सबैलाई दान दिएर पठाउने भन्ने विषयमा छलफल गर्दाखेरि एक दुईजना मन्त्रीहरूले यस्तो प्रस्ताव राख्नुभयो कि महाराज, समुद्रमा गएर चिन्तामणि ल्याउन सक्यो भने तपाईँको सपना पनि साकार हुन सक्छ, अथवा यो दान लिने सबै व्यक्तिहरूलाई हामीले दान दिएर पठाउन सकिन्छ भन्ने प्रस्ताव आएपछि सोही छलफल अनुसार समुद्रमा चिन्तामणि लिन जानको लागि मन्त्रीमण्डलहरू गठन गरियो। र त्यसमध्ये एकजना त्रिग्नाजिन नाम गरेको मन्त्रीलाई विशेष प्रकारको जिम्मेवार दिएर समुद्रमा चिन्तामणि लिनको लागि जान पठाउनु भयो। त उहाँ चाहिँ चिन्तामणि लिनको लागि सागरमा पानी तलाउको बीचमा जाँदाखेरि उहाँले फूल टिप्दै गरिरहेको थियो भगवानलाई चढाउनको लागि। पहिला त्रिरत्नको पूजा गर्ने, प्रार्थना गर्ने, त्यसपछि समुद्रमा जाने र त्रिरत्नको पूजापाठ गर्नुभन्दा पहिला चाहिँ फूल चढाएर पूजा वस्तुहरू अर्पण गरेर त्रिरत्नको पूजा गर्ने र त्यो फूल टिप्नको लागि एउटा पोखरी तलाउको छेउछाउमा उहाँ कमलको फूल टिपिराख्नु भएको अवस्थामा त्यो कमलको पोखरी, त्यो तलाउको बीचमा एउटा कमलको फूल आश्चर्यजनक र त्यो कमलको फूल पनि पूर्ण रूपमा चाहिँ नफुलेको, नफोक्रेको र त्यसमा इन्द्राणी लागिरहेको, विभिन्न देवीहरूले परिक्रमा गरिरहेको, आकाशबाट पुष्पवृष्टि भइरहेको त्यस्तो आश्चर्यजनक दृश्य देखिसकेपछि उहाँ दरबारमा फर्केर आएर उहाँले राजालाई भन्नुभयो, यो अचम्मको दृश्य देख्यो, के हो भनेर। र त्यो बेला उहाँले चिन्तामणि पनि प्राप्त गर्नुभएको कथा प्रसङ्गमा उल्लेख छ। चिन्तामणि प्राप्त भइसकेपछि त राजाको ठुलो अब मनको इच्छाहरू, आकांक्षाहरू पुरा हुने भयो भनेर। र चिन्तामणि यस्तो चिज हो कि जस्तो हामीले प्रार्थना गर्न सकिन्छ त्यो वस्तुलाई प्राप्त गर्न सकिने त्यो विशेषता चाहिँ चिन्तमणिमा हुन्छ। र त्यो चिन्तमणि प्राप्त भइसकेपछि राजाले प्रार्थना गर्नुभयो पुत्र लाभको लागि। त्यसपछि राजा स्वयं आफै पनि तलाउको बीचमा अवश्य पनि त्यो कमलको फूलको भित्र चाहिँ मेरो भाग्यले प्राप्त भएको सन्तान पुरुषको रूपमा जन्मेको हुनुपर्दछ। हिजोको महापुरुषहरू, हिजोको गुरु साधु सन्तहरूको भनाइ अनुसार यो संसारमा कुनै पनि एउटा महापुरुषहरू, महान व्यक्तिहरूको जन्म हुन्छ भने केवल त्यो आमाको कोखबाट मात्रै जन्म हुँदैन, कमलको फूलबाट पनि महापुरुषहरूको सिद्धि प्राप्ति व्यक्तिहरूको जन्म हुन्छ भन्ने कुरा उहाँले सुन्नुभएको थियो। अवश्य पनि यो कमलको फूलको बीचमा त्यस्तो एउटा महापुरुषको व्यक्तिको चाहिँ जन्म भएको छ भन्ने उहाँको मनले अनुमान गरिसकेको थियो। त्यसपछि उहाँ आफ्नो प्रजाहरूको साथमा त्यो तलाउको बीचमा गएर जाँदाखेरि त्यो कमलको फूल फोक्रेर पनि भर्खर 8 वर्षको नाबालक र त्यो दायाँ बायाँ पनि विभिन्न ढागिनीहरू, देवीहरू र उहाँलाई घेरिराख्नु भएको, पुष्प वृष्टि गरेर र विभिन्न चाहिँ रङ्गी चङ्गी ज्योतिहरू प्रकट भइरहेको, इन्द्रणी लागिरहेको, विभिन्न प्रकारको गाजाहरू बाजाहरूको सुमधुर आवाज चाहिँ गुन्जिरहेको थियो। त्यस्तो अवस्थामा सबैले चाहिँ दर्शन प्राप्त भयो र यो सबै राजा त आँखा नदेख्ने भएको कारणले देख्न सक्नु भएन। यो सबै दृश्यहरू राजालाई सुनाइसकेपछि उहाँले टाढैबाट तपाईँ को हुनुहुन्छ, तपाईँको माता पिता को हो भनेर प्रश्न राख्नुहुँदा ती 8 वर्षको नाबालकले भन्नुहुन्छ, मेरो यो संसारमा न त बाबा छ न त आमा छ, म अमिताभ बुद्धको चित्त निर्माणकाय हो भनेर भन्नुभयो। उहाँले चाहिँ बुद्ध अमिताभ साङ्गे होपामेको चित्तबाट ज्योतिको रूपमा प्रकट भएर चित्त निर्माणकायको रूपमा उहाँको चाहिँ जन्म भएको भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि तपाईँ मेरो भाग्यले, मेरो धेरै पुण्य दान पुण्य सञ्चय गरेको पुण्यले मैले तपाईँको दर्शन प्राप्त भयो, तपाईँ कृपा गरी मेरो दरबारमा पालिदिनुहोस् भनेर राजाको आग्रह गरेर राजा इन्द्रबोधिले ती 8 वर्षको नाबालकलाई डुङ्गाबाट उतारेर आफ्नो दरबारमा बाजाहरू बजाएर चाहिँ भव्य स्वागत गरेर दरबारमा चाहिँ आफ्नो पुत्रको रूपमा, राजकुमारको रूपमा चाहिँ स्वागत गर्नुभयो। र त्यो दिनबाट इन्द्रबोधि राजाले आफ्नो राजकुमारकै रूपमा दरबारमा पालन पोषण गरेर राख्नु भए तापनि ती 8 वर्षको नाबालक भने हामी मानवभन्दा छुट्टै प्रकारको एउटा स्वभाव, उहाँको दिनचर्याहरू, जङ्गलमा गएर एकान्त ठाउँमा गएर ध्यान गर्ने र विभिन्न प्रकारको अलौकिक चाहिँ प्रकारको चाहिँ दृश्यहरू उहाँबाट देखाउनुहुन्थ्यो। र अवश्य पनि उहाँ चाहिँ एउटा सामान्य व्यक्ति, सामान्य मानव, सामान्य पुरुष होइन भन्ने कुरा सबैलाई चाहिँ थाहा थियो। त्यसपछि उहाँ राजाले अब म बितिसकेपछि, अब म वृद्ध अवस्था भइसकेपछि अब तिमीले राज गद्दीमा बसेर सबै चाहिँ देशको राजाको जिम्मेवार सम्हाल्नुपर्छ भने एक दिन चाहिँ राजकुमारलाई जुन प्रस्ताव राख्नुभएको थियो त उहाँले स्वीकार्नु भएन। म यो संसारमा राजा भएर दरबारमा राजगद्दीमा बसेर यो देश सम्हाल्नको लागि यो संसारमा आएको होइन। यो संसारमा अज्ञानीहरूलाई ज्ञान दिनको लागि, यो संसारमा विभिन्न दुष्टहरूलाई सही मार्ग प्रदर्शन गर्नको लागि म यो संसारमा आएको हो। म यो राजगद्दीमा बसेर गृहस्थी जीवन बिताउन चाहन्न भनेर जुन कुरा उहाँले भन्नुभयो त्यो कुरा चाहिँ राजाले चाहिँ एकदमै दुःख मन व्यक्त गर्यो। मेरो मनको इच्छा कहिले पनि पुरा हुने भएन, अब मैले के गर्नुपर्ने? त्यस्तो अवस्थामा चाहिँ उहाँ चाहिँ राजदरबार छोडेर पनि जानुभयो ज्ञानको खोजीमा, एकान्त जङ्गलमा, कहिले चित्त स्थलहरूमा, विभिन्न ठाउँहरूमा, कहिले खोलाको किनारमा, कहिले वडारमा, कहिले एकान्त जङ्गलको बीचमा गएर उहाँले ध्यान तपस्याको प्रारम्भ गर्नुभयो। त्यसरी ध्यान तपस्याको प्रारम्भ सँगसँगै उहाँले धेरै लौकिक अलौकिक प्रकारको शक्तिहरू, सिद्धिहरू, रिद्धि शक्तिहरू उहाँले प्राप्त गर्नुभयो। र त्यसरी शक्तिहरू प्राप्त हुँदै जाने क्रममा उहाँले देवी देवताहरू, विभिन्न स्थानीय देवी देवताहरूलाई पनि उहाँले आफ्नो शिष्यको रूपमा चाहिँ दमन गरिसकेको, आफ्नो शिष्यको रूपमा ग्रहण गरिसकेको अवस्था थियो। र जुन समयमा उहाँ ज्ञानको खोजीमा धर्म उपदेशहरू प्रदान गर्दै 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 पन्जाबमा पुग्नुभयो उहाँ चाहिँ। जुन बेला पन्जाबमा चाहिँ पिटकधार नाम गरेको राजाले राज्य गर्दथ्यो। अहिले हामी गुरु रिम्पोछेलाई विश्वास गर्ने बौद्ध मार्गीहरू जुन छोपेमाको दर्शनमा जाने गर्दछ, छोपे पनि भनिन्छ, यो चाहिँ रिवलसरमा पर्दछ। यो जुन समयमा प्राचीन कालमा पिटकधार नाम गरेको राजाले राज्य गर्दथ्यो, त्यो राजाको एक्ली छोरी थिइन्, छोरीको नाम मेन्दारवा भनेर भनिन्थ्यो। तर मेन्दारवा छोरी चाहिँ एक्ली राजकुमारी तर छुट्टै स्वभावको थियो। जन्मिने अवस्थाबाट नै उसको लक्षणहरू सामान्य व्यक्ति मानिसहरूभन्दा फरक प्रकारको लक्षण स्वभावको भएर जन्मिएको थियो। र एक्लो जङ्गलमा जाने, ध्यान गर्ने, तपस्या गर्ने, प्रवचन सुन्ने त्यस्तो स्वभावको छोरी ज्ञानको खोजीमा जाँदा जाँदा वज्रगुरु पद्मसम्भवको चाहिँ दर्शन भयो उहाँलाई चाहिँ। अनि गुरुको प्रवचनहरू सुनेपछि उहाँ प्रभावित हुनुभयो। अनि गुरुको शिष्य हुँदै हिँड्नेपछि अनि राजकुमारी दरबारबाट हराएको निकै दिन भइसक्दा राजाले एक टोली भेला पारेर चाहिँ राजकुमारीको खोजी गर्नको लागि जङ्गलमा पठाउनु भयो। जङ्गलमा पठाउँदै गर्दाखेरि वज्रगुरु पद्मसम्भव गुरु रिम्पोछेबाट दिव्यवाणी उपदेश सुनिरहेको अवस्थामा देखेपछि त्यही सन्देश लिएर राजालाई ती खोज्न गएको व्यक्तिहरूले महाराज तपाईँको छोरी एकजना जोगीको पछि लागेको छ भनेपछि अनि राजालाई एकदमै रिस उठ्यो। कुन जोगी हो मेरो छोरीलाई भ्रममा पार्ने? त्यो जोगीलाई र मेरो छोरीलाई पनि साथमा समातेर डोरोले बाँधेर ल्याउनुहोस्, उसलाई अहिले तत्कालै फाँसीको सजाय दिनुपर्छ भनेर राजाको हुकुम बक्सियो। त्यसपछि एक टोली गएर गुरु रिम्पोछेलाई राजकुमारी दुवैलाई डोरोले बाँधेर दरबारको छेउसम्म ल्याएको थियो। त्यसपछि यसलाई किन दरबारमा लाने, यो एक जङ्गलको बीचमा नै यसलाई जलाएर आगोमा जलाएर राख्नुपर्छ भनेर राजाको हुकुम अनुसार चन्दनको दाउरामा, चन्दनको दाउरा भनेको अन्य सामान्य दाउरा भन्दा धेरै चाहिँ आगोको ताप बढी हुन्छ भन्ने भनाइ छ। र आफ्नो छोरी पनि यसरी इज्जत फाल्ने, जोगीको पछि लाग्ने भनेर यति धेरै चाहिँ खाल्टो, गहिरो खाल्टो खनेर जमिन मुनि जिम्दै गाडिदिनु भयो। अनि गुरु रिम्पोछेलाई चन्दनको दाउरामा चाहिँ आगो सल्काएर जलाइदिनु भयो। र त्यसरी दरबारमा फर्कियो। जलाइसकेपछि 3 दिनसम्म पनि आगो ननिभेको, धुवाँ आइरहेको अवस्था जङ्गलमा गाई चराउने गोठालोहरूले देख्नुभयो। त्यो ठाउँमा गएर हेर्दा विशाल तलाउको बीचमा कमलको फुलको बीचमा गुरु रिम्पोछे बसिराख्नु भएको दृश्य देखेपछि सबै गोठालोहरू चकित भयो। अनि यो कुरा चाहिँ पिटकधर राजालाई आएर सुनाउँदाखेरि राजाले कतै पनि विश्वास गर्नु भएन, यो कुनै कुनै हालतमा हुन सक्दैन। त्यसपछि धेरैजना व्यक्तिहरू बाट यो कुरा सुनेपछि पिटकधर राजा स्वयं आफै पनि सो स्थानमा गएर हेर्न जाँदाखेरि उहाँले जे देख्नुभयो उहाँले सुरुमा विश्वास गर्नु भएन, सायद मैले सपना पो देख्दैछ कि भन्ने विचार गर्नु। त्यसपछि उहाँले अनुभव गर्दै जानुभयो, साँच्चै मैले ठुलो भुल गल्ती गरेछ। त वज्रगुरु पद्मसम्भवको अलौकिक शक्ति, श्रीधि शक्ति सिद्धिको कारणले गर्दा उहाँलाई जलाएको दाउराहरू, आगोहरू पनि सबै पानीमा परिणत भयो र त्यो दाउराहरू सबै कमलको फुलमा परिणत भयो। र त्यो स्थानलाई अहिले हामी छोपेमा, रिवलसरमा अहिले हामी दर्शन गर्न जान्छौँ पन्जाबमा। त्यो स्थानहरू अहिले पनि छ। त्यसरी वज्रगुरु पद्मसम्भव धेरै गुरुहरूको लागि गुरु थापना गरेर धर्मको दीक्षाहरू ग्रहण गरेर भारतवर्षमा पनि उहाँले धेरै अलौकिक शक्ति सिद्धिहरू प्राप्त गर्नुभयो। नालन्दा बौद्ध विश्वविद्यालयमा पनि उहाँले आर्य नागार्जुन जस्तो गुरुहरूलाई साक्षी राखेर धेरै बुद्ध दर्शनको त्रिपिटकको सबै अध्ययनहरू चाहिँ उहाँले परिपूर्ण गर्नुभयो। त्यसपछि पछिल्लो समयमा नेपालमा आउनुभयो। नेपालको जुन फर्पिङमा पनि उहाँले ध्यान तपस्या बस्नुभयो। फर्पिङको शेष नारायण गुफामा उहाँले महामुद्राको विद्याधार बुद्धको जुन पदलाई, अवस्थालाई उहाँले प्राप्त गर्नुभयो। त्यसपछि उहाँ चाहिँ हर्लेसीमा जानुभयो। अनि दमनमा पनि उहाँले चाहिँ ध्यान बस्नु भएर पानी निकाल्नु भएको स्थानहरू अहिले हामीले अहिले पनि दर्शन गर्न सकिन्छ। र त्यसपछि उहाँ त्यसरी चाहिँ उहाँ विभिन्न ठाउँहरूमा लौकिक अलौकिक शक्तिहरू, सिद्धिहरू उहाँले चाहिँ प्रदर्शन गर्दै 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 उहाँ चाहिँ अहिले नेपालको विभिन्न ठाउँहरूमा हिमाली क्षेत्रमा उहाँको चाहिँ स्थानहरू, उहाँको तीर्थ स्थानहरू अहिले हामीले आजभोलि पनि, हिजो आज पनि हामीले दर्शन गर्न सकिन्छ। र नेपालमा चाहिँ वज्रगुरु पद्मसम्भवको स्थानहरू जस्तै हर्लेसी भयो, दमन भयो, तेमल भयो, अनि फर्पिङ त मूल चाहिँ तीर्थस्थान नै भइहाल्यो। ती ठाउँहरूमा अनि मुस्ताङ, उपल्लो मुस्ताङमा पनि वज्रगुरु पद्मसम्भव पाल्नुभयो। उपल्लो मुस्ताङमा लोघेगर नाम गरेको गुम्बा अहिले पनि हामीले दर्शन गर्न सकिन्छ, जो वज्रगुरु पद्मसम्भवले निर्माण गर्नुभएको हिमाली क्षेत्रको पहिलो गुम्बा हो। र त्यसरी चाहिँ तिब्बतको राजा ठेसौँ देउचनको निमन्त्रणामा उहाँ 8औं शताब्दीमा तिब्बत भोटमा पाल्नु भएपछि बुद्ध धर्मको प्रारम्भ उहाँबाट नै भयो। उहाँभन्दा अगाडि नालन्दा बौद्ध विश्वविद्यालयको बौद्ध आचार्य शान्त रक्षिता जानुभयो, तर बुद्ध धर्मको दर्शनले प्रभाव पार्न सकेन। वज्रगुरु पद्मसम्भवको अलौकिक शक्ति र सिद्धिको प्रभावले गर्दा तिब्बत भोटमा राजा प्रजा सबैलाई बुद्ध धर्मको प्रभाव र त्यसमा बुद्ध धर्म र यो शान्तिको मार्गमा बाधा विघ्न पुर्याउने तत्त्वहरू सबैले दमन गर्नुभयो। त्यसरी उहाँले सुरुवातमा 25 जना राजा प्रजा लगायत 25 जना विशेष व्यक्तिहरूलाई अभिषेक धर्मको दीक्षा दिने बित्तिकै पहिलो पटक जुन 25 जनालाई दीक्षा दिनुभएको थियो, 25 जनाले विद्याधारको जुन ज्ञानलाई प्राप्त गर्नुभयो। त्यसपछि अलौकिक त्यो रिद्धि शक्तिहरू प्राप्त गर्नुभएपछि उहाँहरूको शिष्यहरू बुद्ध धर्मको अनुयायीहरू बढ्दै बढ्दै गयो र विशेष गरी हिमाली भोट क्षेत्रमा बुद्ध धर्मको दर्शनलाई विस्तार गर्ने क्रममा विभिन्न चाहिँ रूढिवादी परम्पराहरू पूजापाठको नाममा, ग्रह शान्तिको नाममा, पितृ उद्धारको नाममा पशु बलि चढाएर पूजापाठ गर्ने कुसंस्कारहरूको अन्त्य गर्नुभयो उहाँले। त्यसलाई विभिन्न उपायद्वारा विभिन्न चाहिँ धार्मिक संस्कारको माध्यमबाट त्यसलाई चाहिँ उहाँले चाहिँ सबैलाई त्यो विभिन्न रूढिवादी परम्परालाई हटाउनुमा वज्रगुरु पद्मसम्भवको अतुलनीय योगदान रहेको छ। र उहाँकै कारणले गर्दा हिमाली क्षेत्रमा बुद्ध धर्मको विकास र बुद्ध धर्मको जुन अनुसरण गर्ने जुन एउटा परम्परा संस्कारको चाहिँ सुरुवात वज्रगुरु पद्मसम्भवबाट नै भएको कारणले गर्दा हामी महायानी बौद्ध धर्मावलम्बीहरूको मूल गुरुको रूपमा वज्रगुरु पद्मसम्भवलाई मानिन्छ। र वज्रगुरु पद्मसम्भव जस्तो व्यक्ति यदि नेपाल जस्तो ठाउँमा, भोट तिब्बत जस्तो ठाउँमा यदि उहाँ आउनु नभएको भए सायद आज हामीले बुद्ध धर्मको दर्शनलाई यसरी चाहिँ अनुसरण गर्ने, बुद्ध धर्मलाई यसरी चाहिँ विकास हुने थिएन। त्यसकारणले भगवान बुद्धको जन्म नेपाल लुम्बिनीमा भयो, तर उहाँको ज्ञान प्राप्त धर्म प्रचार सबै भारतमा भयो। र उहाँले प्रचार गर्नुभएको धर्मको उपदेशलाई, भगवान बुद्धको त्यो 84,000 प्रकारको धर्म प्रवचनलाई हिमाली भोट क्षेत्रमा लिएर आउने व्यक्ति नै वज्रगुरु पद्मसम्भव हो। त्यस कारणले उहाँलाई नै हामी मूल गुरु, हामीलाई भगवान बुद्धको शिक्षा र दीक्षालाई हाम्रो सामु पुर्याउनेमा वज्रगुरु पद्मसम्भवको अतुलनीय योगदान भएको कारणले हामीले मूल गुरुको रूपमा मानिन्छ। र आजको यो पुण्य पावन तिथि वज्रगुरु पद्मसम्भवको जन्मतिथि परेको हुँदा सम्पूर्ण श्रद्धालु भक्तजनहरू वज्रगुरु पद्मसम्भवले आफ्नो भविष्यवाणीको रूपमा भन्नुभएको छ, जसले श्रद्धा भक्तिपूर्वक वज्रगुरु पद्मसम्भवको प्रार्थना गर्छ, पूजा गर्छ, जप गर्छ, ती व्यक्तिहरूको सदा सर्वत्र म शिरोपर हुनेछु भनेर उहाँले वचन दिनुभएको छ। त्यसकारण हजुरहरू हामी सबैले विश्वास, श्रद्धा र भक्ति नै धर्मको सबैभन्दा बलियो आधार भएको हुँदा वज्रगुरु पद्मसम्भवको मूल मन्त्र जप गरौँ। आजको दिनमा, आजको पुण्य पावन तिथिको दिनमा हामी कसैले पनि कुकर्म नगरौँ, सत्कर्म गरौँ र आजको पुण्य पावन तिथिको दिनमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूले वज्रगुरु पद्मसम्भवको मूल मन्त्र जप गरिदिनु होला। यो मूल मन्त्र रहेको छ ओम आहुँ वज्रगुरु पद्मसिद्धि हुँ। यो मूल मन्त्र आजको दिनमा तपाईहरूले जे जति जप गर्न सक्यो, आजको पुण्य पावन तिथिमा जप गरेको जप अरू समयको जप ध्यान गरेको भन्दा पनि विशेष प्रकारको पुण्य शक्ति, विशेष प्रकारको फाइदाजनक हुनेछ। यो वज्रगुरु पद्मसम्भवको वाणीहरूमा उल्लेखित छ र यो मन्त्र सबै बुद्ध बोधिसत्वहरूको सार बीज मन्त्र पनि हो। यो मन्त्रको जपबाट हाम्रो मनको असन्तुष्टिहरू, अशान्तिहरू हटेर जाने, विशेष गरी मानसिक सन्तुलन र मानसिक तनावहरू हटिसकेपछि मानसिक सन्तुलन चाहिँ नियन्त्रणमा हुन्छ। अनि यो मन मानसिक सन्तुलन चाहिँ एकाग्रमा हुन सक्यो भने जीवनमा सबैभन्दा ठुलो उपलब्धि नै त्यो हो। मानसिक तनावको कारणले गर्दा आज कति दुःख र कष्टको जीवन जिइरहेको छ यो संसारमा। यहाँहरूले पनि आजको यो पुण्य पावन तिथिको दिनमा मासु मांसहरू नखानुहोला। वज्रगुरु पद्मसम्भवको मूल मन्त्र ओम आहुँ वज्रगुरु पद्मसिद्धि, ओम आहुँ, यो तीनवटा शब्दले हाम्रो शरीर, वचन र चित्तले गरेको पाप कर्महरू, कुकर्महरूलाई नष्ट बनाउनको लागि ओम आहुँ, यो बुद्ध बोधिसत्वहरूको कायको शक्ति आशीर्वाद, वाकको शक्ति, वाका वचनको आशीर्वाद र चित्तको आशीर्वादलाई पनि बुझाउँछ। हामीले ओम आहुँ भन्ने मन्त्र उच्चारण गर्न गरेको पुण्यले पनि हामीलाई चाहिँ काया सिद्धि, शरीरको आशीर्वाद, वचनको आशीर्वाद, चित्तको आशीर्वाद, शरीर गरेको पाप शुद्ध हुने, वचनले बोलेको पाप शुद्ध हुने र मनको सोच विचारबाट उब्जेको पापहरू शुद्ध हुने। वज्र गुरु भनेर भनियो। वज्रको अर्थ धेरै गम्भीर अर्थ छ बुद्धको दर्शनमा। वज्र भनेको कुनै बेला भगवान जुन बोधित्वको ज्ञानलाई पनि बुझ्न जान्छ र वज्र भनेको शब्दको अर्थ यस्तो हो कि नटुट्नु, नभाँच्नु, नहराउनु, त्यस्तो नित्य कुनै वस्तु छ भने त्यो वस्तु नै वज्र हो। वज्र गुरु भनेर किन भन्यो भन्दा गुरु रिम्पोछेले अमर सिद्धि प्राप्त गर्नुभयो। नेपालको हर्लेसीमा गएर उहाँले ध्यान तपस्या गर्नुभयो र बुद्ध अमिताभ आयु स्वयं प्रत्यक्ष प्रकट भएर उहाँलाई आयुको सिद्धि प्रदान गर्नुभयो अनि उहाँले अमर जीवन, अमर सिद्धि प्राप्त गर्नुभएको कारणले गर्दा वज्रगुरु भन्ने चाहिँ उहाँलाई चाहिँ नामकरण चाहिँ त्यसरी वज्रगुरु भनेर सम्बोधन गर्यो। पद्म सिद्धि, पद्म कमलको फूललाई बुझाउँदछ। कमललाई पद्म भन्ने संस्कृत शब्द हो। कमलको फूल विशेष प्रकारको फूल हो। हिलोमा फुल्छ, गन्धी नलीमा फुल्छ, तर हिलोको फोहोर मैला लागेको हुँदैन। कमलको फूल सबैभन्दा सुन्दर फूल हो र उहाँ कमलको फूलबाट जन्म हुनुभएको कारणले पनि पद्म भनेर भन्यो। उहाँलाई सिद्धि, लौकिक अलौकिक दुवै प्रकारको सिद्धिहरू, शक्तिहरू, ज्ञानहरू उहाँले प्राप्त गर्नुभयो। सिद्धि हुँ भन्ने शब्दले सम्बोधन गरियो। कमलको फूलमा जन्मिनु भएको, अमर सिद्धि प्राप्त गर्नुभएको वज्रगुरु पद्मसम्भव मलाई काय वाका चित्तको सिद्धि आशीर्वाद दिनुहोस् भनेर सम्बोधन गरिएको अर्थमा लाग्न जान्छ यो मन्त्रले। त्यसरी वज्रगुरु पद्मसम्भवबाट केही आशीर्वाद माग्दै हुनुहुन्छ, वरदान माग्दै हुनुहुन्छ। आफ्नो चाहिँ पाप कर्महरू, कुकर्महरू सबै सबै शुद्ध भएर मनको इच्छा आकांक्षाहरू पूरा भएर एउटा सार्थक जीवन जिउन सक्नको लागि वज्रगुरु पद्मसम्भवलाई प्रार्थना गर्दै हुनुहुन्छ यो मन्त्रको अर्थबाट। त्यसकारणले यो मन्त्र यहाँहरूले आजको दिनमा जति जप्न सक्छ, जति उच्चारण गर्न सक्छ, तपाईहरू कोही काममा होला, कोही आफ्नो विभिन्न कार्यक्रमहरू होला, तर समय निकालेर आजको दिनमा जति सक्दो यो वज्रगुरु पद्मसम्भवको मूल मन्त्र यहाँहरू सबैजनाले जप गरिदिनु होला। र आजको यो पुण्य पावन तिथिको दिनमा सबै सबै हिमाली क्षेत्रमा रहेको बौद्ध धर्मावलम्बीहरू जो वज्रगुरु पद्मसम्भवलाई मूल गुरुको रूपमा मान्दै आएको हामी हिमाली क्षेत्रको महायानी बौद्ध धर्मावलम्बीहरूको आज विशेष प्रकारको दिन तिथि परेको हुँदा यहाँहरूले सक्दो पुण्य अर्जन गर्नुहोला र यहाँहरूको पुण्य अनुमोदनको साथ बोधि परिणामन गर्न चाहन्छु। हामीले गरेको पुण्य ठुलो सानो जस्तो हो त्यो पुण्यको अनुमोदन गर्नु नितान्त आवश्यक छ। पुण्यको अनुमोदन भएन भने हामीले कमाएको सम्पत्ति पनि कुनै बेला हराउन सक्ने, चोरी लाग्न सक्ने, त्यो कारणले हामीले कमाएको पुण्यको त्यो सम्पत्तिलाई पनि मजबुत बनाउनको लागि पुण्य अनुमोदन र धार्मिक विधि अनुष्ठान अनुसार चाहिँ बोधि परिणामन गर्नु नितान्त आवश्यक छ। संसारको सबै प्राणीहरूको लागि संकल्प गरेर गरेको पुण्य थोरै मात्रै भए पनि व्यापक पुण्य अर्जन गर्न सकिन्छ। आफू र आफ्नो एक्लो निमित्त सीमित संकल्प गरेर अर्जन गरेको पुण्य चाहिँ सीमित मात्रै प्राप्त हुन्छ। त्यसकारणले व्यापक र विशाल बोधि चित्तको भावनामा आधारित पुण्य सञ्चय गर्नुहोला भन्ने विशेष सल्लाह सुझावको साथ र यहाँहरूको आजको दिन शुभ रहोस् र आज वज्रगुरु पद्मसम्भवको पुण्य पावन तिथिको दिनमा सबैजनाले गरेको काम कार्यहरू मङ्गल होस्, सफलता होस्, भन्ने कामनाको साथ शुभकामना प्रदान गर्दै व्यक्त गर्दै मेरो भनाइहरू यहीँ विश्राम गर्न चाहन्छु। भावतो सर्वमङ्गलम, समस्त प्राणीको कल्याण होस्।